धानमा मल राख्ने समयमा रासायनिक मलको समस्या झेल्दै आएका धादिङका किसानहरूले फेरि धान खेतीमा रोगको प्रकोपको सामना गर्नु परेको छ। धान रोपेको एक महिना पनि बित्दा नबित्दै रोपो पहेँलिँदै मर्न थालेपछि किसानहरू समस्यामा परेका छन्। धान रोपेपछि समयमा नै वर्षात नभएको र रासायनिक मल राख्न नपाएकोले धान बिग्रिएको किसानहरूको बुझाइ छ। तर कृषि प्राविधिकहरूका अनुसार जिल्लामा महामारीकै रूपमा ब्लाईट र ब्लास्ट भन्ने रोग देखा परेको बताइएको छ। धानमा ब्लास्ट एक प्रकारको फङ्गीबाट हुने र ब्लाइट ब्याक्टेरियाका कारणले लाग्ने रोग भएको बताउँदै बेलैमा उपचार गरे यो रोगको समाधान हुने कृषि प्राविधिकहरूको भनाइ छ।
भोलि त्यो अलिकति बढ्दै गयो भने हामी त्यसलाई त्यही अनुसारको तयारीका साथ बसेका छौँ। मलाई लाग्छ यो भदौ महिनाको समापनपछि त्यो रोग क्रमशः बिस्तारै कम हुँदै जानेछ।
धादिङमा सयौं रोपनी खेतमा लगाइएको धानमा यस्तो रोगको प्रकोप फैलिएपछि किसानहरू अब यो रोग कसरी नियन्त्रण गर्ने भन्ने चिन्तामा परेका छन्।
एकदम समस्या नै छ। अब मल खोज्न गयो मल पाउँदैन। मल नपाइसकेपछि अब किसानहरूलाई चाहिँ त्यत्तिकै मलकै बिना के त मोल बिना नै अभाव भएर रोपहरू बिग्रिरहेको छ।
यो मोलै हाल्न सिजनमा मल हाल्न पाइएन भयो है, त्यो कारणले यो रोपो पहेँलिया अर्थ त्यो हो।
प्राविधिकका अनुसार धानमा युरिया मलको अत्याधिक प्रयोग र छिप्पिएको रोपोले रोपाइँ गर्दा यस्तो समस्या आउने गरेको भनाइ छ। रोपेको धान पुरै पहेँलिँदै सुक्दै जान थालेको छ। यसरी धान पहेँलो हुँदै सुक्दै मर्न थालेपछि धानको उत्पादन पनि घट्ने चिन्ता किसानहरूमा रहेको छ। यसपटक यो समस्याले धादिङ जिल्लामा विकराल रूप लिएको तर समयमा नै उपचार गरेमा रोग निको हुने प्राविधिकको भनाइ रहेको छ। धादिङ जिल्लामा यस वर्ष 11,000 हेक्टर क्षेत्रफलमा धान खेती गरिएको छ। गत वर्षको तुलनामा यो 70% मात्र रोपाइँ भएको हो। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।